नमस्ते, म समिति योन्जन। तपाईँहरूलाई जानकारी भएको कुरा हो, पहाडमा लगभग 23 वर्षपछि पञ्चायती राज फेरि फर्केर आएको छ। अनि आउँदो जुलाई 8 तारिकको दिन यो हाम्रो क्षेत्रको विभिन्न ठाउँहरूमा पञ्चायत चुनाव हुन गइरहेको छ। अनि यसै क्रममा हामीले धेरै ठाउँहरू घुमेर ग्राउन्ड जिरो रिपोर्ट तयारी गर्ने क्रममा छौँ। अनि यसै कारण हामी यो पेदुङ हुँदै हामी पेदुङ जाँदै गर्दाखेरि यो एउटा ठुलो खेतमा धेरैजना कृषकहरूले है गोरुहरू जोतिरहेको अनि यो असार 15लाई मध्यनजर गरेर देख्यो। अनि हामी फेरि यहाँ आएर एकजना अङ्कल हामीसँग हुनुहुन्छ, हामी उहाँसँग बात गर्नेछौँ। नमस्कार अङ्कल, तपाईँको नाम?
नमस्कार, बलबहादुर राई
ए, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ अलिक माथि नै पर्छ, यो यसमै यहीँ माथि।
ए, को को हुनुहुन्छ घरमा?
मेरो चाहिँ अब जस्तै मेरो श्रीमती छ, मै दुईजना मात्रै छौँ अहिले।
हजुर हजुर।
छोरी त बिहा भयो, बिहा भइसक्यो।
छोरी घर छोराहरू? ए, कहिले भएको?
त्यो बिहा भएको त अब लगभग त्यस्तै 2 वर्ष जस्तो भयो, 2 साल जस्तो भयो बिहा भएको।
ए हजुर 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 हजुर। अनि घर कस्तो छ तपाईँको?
घर अब ठिकै छ, अब अलिअलि अब भुइँ घर अब काठको अँच्यालेरै छ, पक्कै छ भनौँ न।
ए, पक्का छ? यो टोइलेटहरू शौचालयहरू छ कि छैन?
हजुर, त्यो पनि अलिअलि पहिला अलिअलि अब त्यो दिएको छ पञ्चायतले पनि अलिअलि त्यो टोइलेट चाहिँ छ, त्यो चाहिँ दिएको छ।
ए, पञ्चायतले नै दिनुभएको? ए हजुर हजुर।
घर त आफै बनाएको हो।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 60 भनौँ, हजुर 60 हो।
60। हजुर हजुर। यो कहिलेदेखि चाहिँ यस्तो खेतीबारीको निम्ति यो गोरुहरू जोत्ने काम कहिलेदेखि गर्नुभएको?
यो गरेको त तपाईँको अब लगभग लगभग म 17-18 वर्षको उमेरदेखि नै मैले गरेको हो।
हजुर हजुर।
थुप्रै भयो भनौँ न। म 17 वर्ष 18 वर्षको हुँदाखेरि चाहिँ अब सुरु गरेको।
ए हजुर हजुर। योभन्दा अगाडि तपाईँको बाबाहरूले पनि के गर्नुहुन्थ्यो?
चाहिँ योभन्दा अगाडि बाबाहरूले अब यसो खेती नै गर्थ्यो, गोरु पाल्थ्यो, तर खेत त छैन हाम्रो त।
हजुर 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 हजुर।
अब गोरु चाहिँ पाल्थ्यो, यसो मकै छर्थ्यो, कोदो रोप्थ्यो, यसै गर्थ्यो, त्यस्तै नै गर्थ्यो।
तपाईँहरू यहाँनिर दुई हल गोरु जोतिरहेको देख्यौँ होइन?
हजुर हजुर हजुर।
आफ्नो खेत हो कि तपाईँहरू किरायमा?
यो अर्काको हो, हामी त अब रोजगारीमा गरेको, रोजगार
हजुर। ए, रोज कति छ तपाईँको?
रोज अब त्यस्तै अब 700 800 यस्तै छ।
ए,
र अब हामीले यसो चियापानी अब खाजासाजा खाएर
कति बजीदेखि कति बजीसम्म काम गर्नुपर्छ?
अब हामी 8 बजीदेखि अब हामी भरे 3 बजीसम्म त्यो गरेको हिजोदेखि गरेको।
कति दिन भयो तपाईँहरू काम गर्नुभएको? ए, 2 दिन भयो।
2 दिन, आज 2 दिन हो।
हजुर।
यो अझै सक्नुपर्ने छ, अझ सक्नुपर्ने।
ए, आज चाहिँ सक्नुपर्ने। तपाईँको अलिकति काम पनि भुलाएँ है।
होइन, केही छैन, ठिकै छ, हामी केही छैन, ठिकै छ। धन्यवाद तपाईँहरू आइपुग्नुभयो, देख्नुभयो, हेर्नुभयो है।
हजुर हजुर हजुर। अनि तपाईँहरू नि अब जस्तै यो रोजगारी गरेर परिवारहरू धान्नुहुन्छ होइन, अनि यहाँ तपाईँ अब अलिकति वृद्ध अवस्थामा जाँदै हुनुहुन्छ, 60-70 भनेपछि अलिकति यो बलको कामहरू गर्नु सक्नु हुँदैन होइन?
हजुर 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 हजुर। अब सकिँदैन, त्यो त अब सकिँदैन।
त्यसपछि के छ तपाईँको,
अब त्यतिखेर त अब यसो होला नि केही कसो, अब कसैले अब सोच्नु त अब पछि अब छोरीहरूले हेर्छ होला भन्ने एउटा आशा हुन्छ होइन, त्यही नै हो।
होइन के सोच्नु भएको छ होइन? ए हजुर हजुर हजुर।
अब उनीहरू त यहीँ पर्छ, यो पर भएको छ गऱ्यो के भन्छ उसलाई चाहिँ, त्यसलाई पनि अब कासिङ नै भन्छ, चाहिँ अब फुरुङ, फुरुङ कासिङ भन्छ, यो फुरुङ पर्छ, यो साथी उता फुरुङ पर्छ, यो पर खोलादेखि उता, यता चाहिँ अब कासिङ सामदुङ, त्यहाँदेखि उता पनि कासिङ नै भन्छ, तर फुरुङ फुरुङ पर्छ।
छोरी ज्वाइँको घर चाहिँ कता हो? ए हजुर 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 हजुर। ए हजुर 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 हजुर। अनि अङ्कल यो अहिले त हर घर जल योजना भन्ने कुराहरू छ होइन, घरमा पानी आयो कि आएन?
हजुर हजुर हजुर। घरमा पानी पहिलाकै जति छ पहिलाकै छ, अहिले आएको छैन।
हजुर।
पहिला त्यो नयाँ लाइन आउने जग्गा छ, किनभने अब पानी नै छैन।
त्यो नयाँ कुनै लाइनहरू छ? ए हजुर हजुर
अब त्यो ल्यायो भनेदेखि निकै टाढोदेखि ल्याउनुपर्छ, त्यसले गर्दाखेरि त्यो पानी अहिले यहाँ चाहिँ छैन।
हजुर हजुर हजुर।
खाने पानी त दुःख सुख अब हामी खाँदैछौँ पहिलाको पानी।
अस्ति यो हिउँदोमा नि पानीको समस्या कति भयो तपाईँहरूतिर?
हजुर, पानी त अब निकै समस्या भयो नि, अब पानीमा झगडा पनि हुन्छ, अब त्यस्तै हुन्छ।
हजुर हजुर। ए हजुर
अब धेरै घर 2-3 घर 4-5 घरमा त झगडा पनि हुन्छ।
हजुर
अब एकछिन भए पनि काट्नै पर्छ, बसुवा परेपछि पानी चाहियो, मान्छेले पनि खानै पर्छ, यसो अब गरममा नुहाउनु पऱ्यो, त्यस्तै हुन्छ।
हजुर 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 हजुर।
अब सब्जीलाई चाहिँ पानी लाउनु भ्याउँदैन, पाउँदैन।
यो हर घर जल योजना भनेपछि गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टको एउटा प्रोजेक्ट हो, सबै घरतिर पानी ल्याइदिँदैछ होइन, हाइड्रेनहरू बनिँदैछ, त्यो चाहिँ बन्ने कि बन्दैन?
हजुर हजुर हजुर। अन्त अरू ठाउँमा बनियो, जस्तै यहाँ यो परतिर यो फुरुङतिर बनियो, जस्तै अब यता चाहिँ अलिक त्यति बनिहालेको छैन, कहीँ कहीँ हाइड्रेनसम्म चाहिँ दिएको छ, तर त्यो अब ठुलो नाला पाइप चाहिँ अब ल्याउने जग्गा अलिक यता माथि चाहिँ छैन, यतातिर त छ, यहाँतिर त अब छ, माथि डाँडामा चाहिँ आएको छ, आउनु चाहिँ, तर त्यो पानी नै छैन।
हजुर हजुर। ए हजुर हजुर। छैन है? हजुर हजुर हजुर। यो अङ्कल यो पञ्चायती व्यवस्थाबाट धेरैले घरहरू पाउँछ है, अनि बुढौली भत्ताहरू पाउँछ, तपाईँको क्षेत्रतिर त्यो पाएको छ कि छैन?
हजुर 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 हजुर। त्यो पाउनेले त पहिला पहिला उसले त पायो, पाउँदैछ, तर हामीले चाहिँ भर्नु चाहिँ भरेको छौँ, फर्म भरेको छ तर आएको चाहिँ छैन।
हजुर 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 हजुर। तपाईँहरूलाई त्यो बुढौली भत्ताको जरुरी कति छ?
अब अहिलेसम्म त अब काम गरिराखेकै छौँ। अब पछि के भन्छ अलिक हात नलागेपछि त त्यो त अब चाहिएर नै हो, चाहिन्छ नि, किनभने अब बिमार पनि हुनुहुन्छ होला।
एकदम हजुर हजुर हजुर
अब किन नोकरी छैन, केही छैन हो। नोकरी भए त नोकरीले भइहाल्छ, त्यो केही छैन नि। तर त्यो छैन, त्यो छैनपछि त होइन, पछि त हामीलाई चाहिन्छ, त्यो त हुनुपर्छ, ठिकै हो।
हजुर हजुर।
बुढी भत्ता सधैँ त अब हामी वृद्ध भत्ता भएपछि नसकेपछि त अब वृद्ध भत्ताले पनि यसो काम त चालु गर्नु पऱ्यो।
तपाईँले यो महिनामा जस्तै यो रोजगारी गरेर जति पैसा कमाउनुहुन्छ, समाजमा बिहा हुन्छ, मरौ हुन्छ होइन, अनि आफू खानु पर्यो, पुग्छ पुग्दैन?
हजुर, त्यो त अब खानु पऱ्यो, त्यो त अब पुर्याउनु पऱ्यो।
हजुर
अब सबैतिर जानै पर्छ, मरौ परौमा पनि पुग्नै पर्छ, बिहा पनि जानै पर्छ।
हजुर
अब पालो भए पालो हो, अब समाजमा पनि भिज्नै परेको छ, समाजले कति माग्छ त्यति भिज्नै पर्छ हो।
हजुर हजुर हजुर
त्यो केही छैन, त्यो अब समाजको लागि हामीले त्यो राम्रै लाग्छ, हामीलाई पनि हेर्छ, त्यस्तै हुन्छ।
हजुर। यो स्कुलको अवस्थाहरू चाहिँ कस्तो छ हौ यहाँ? प्राइमेरी स्कुलको अवस्थाहरू, नानीहरू कति टाढो जानुपर्छ?
यहाँ टाढो त अलिक टाढो कोही त टाढै जान्छ त, अहिले त साह्रै हिँड्नु पर्दैन, गाडी छ र त्यति टाढो जानु पर्दैन, साह्रो पर्दैन नानीहरू पनि।
गाडीको सबै छ है। हजुर
त अब किन खाना पहिला त हाम्रो पालिमा त अब उहिले त हामी पढेन पनि र हामी पढ्नु पनि सकेनौँ र हाम्रो साथीहरू चाहिँ दुःखले पढ्यो।
हजुर हजुर। गाह्रै थियो है। हजुर
अहिले त नानीहरू के खाना पाउँछ, अब जुत्ता पाउँछ, खाता पाउँछ, सुविधा पाउँछ। अब पढेन भए पनि पढाउनै पऱ्यो हो। अब कुटपिट गर्नु भएन हो।
हजुर हजुर
उसले त कतिले कुटाइ खायो, कतिले त्यो कुटाइ खायो नै।
हजुर
म पनि पहिला त्यो नाथे एक दुई दिन जाँदाखेरि नै कुटाइ खाएँ, म जहाँ भन्छ छोडिदिएको नि म त यस्तै यस्तै नै यही काम गर्दैछु हो।
हजुर हजुर हजुर। यस क्षेत्रको धेरै जस्तो युवाहरू चाहिँ के गर्छन् यहाँनिर?
यहाँ त अब गर्नेले खेतीपाती नै प्रायः प्रायः गर्छ।
हजुर
प्रायः प्रायः त अब नोकरी गर्ने मान्छे त अब जङ्गल छ नि, अब कतिको त अब यो सबै खेतीपाती लाग्ने जग्गै न हो, जङ्गल छ, त्यो खेतहरू हो, जङ्गल छ।
हजुर हजुर
अब यस्ता यो अलिअलि यहाँ चाहिँ अब कमाउँछ बिच भएर हो।
हजुर।
यहाँदेखि अलिक उता तपाईँ जानुभयो भने अब रुखपात मात्रै छ नि।
यो रोडहरूको कस्तो छ तपाईँकोतिर?
रोडहरू तपाईँको छ यहाँ तलबाट यसो पनि गएको छ, तल यहाँ मुनि पनि छ।
हजुर।
छन त पक्का त भएको छैन, पक्का त
पक्का चाहिँ बनेको छैन होला। तपाईँको घर छेउलाई जोड्ने बाटो छ?
यो जोड्ने बाटो त झन् जोडेको छ, कच्ची रोड जोडेको छ, छ छ छ अनि रोडैमा छ भनौँ न, रोडकै छेउमा अलिकति यसो कुटुकै झर्नुपर्छ।
कति रोड? ए, रोडदेखि कति हिँड्नुपर्छ तपाईँको घर? ए ए हजुर। अहिले तपाईँ पञ्चायत चुनाव आउनु आँटेको छ भनेर सुन्नुभयो है?
हजुर, सुन्दैछौँ सुन्दैछौँ, ठिकै छ, केही छैन।
तपाईँको क्षेत्रबाट चाहिँ कतिजना क्यान्डिडेट उठ्नु भएको छ?
अब यहाँ तिनजना मान्छे उठेको छ, तिनजना छ।
हजुर। अनि तपाईँ चाहिँ योपालि कस्ता खालके क्यान्डिडेटलाई भोट दिनुहुन्छ?
अब अहिलेसम्म हामीलाई खोइ खासमा त्यो यस्तोले दिने भनेर चाहिँ अब अहिलेसम्म खासमा उयो भएको छैन होइन।
हजुर हजुर
अब साथीभाइले के भन्छ, कसो भन्छ होइन।
हजुर।
अब अलिक गाउँको अलिकति हाम्रोभन्दा अलिक ठुलो अलिक जान्ने बुझ्नेलाई के भन्छ, अब त्यसोले चाहिँ यसोमा दिनु भन्यो भने त्यसै ठिक हो।
ए, भोट माग्नु आएको छैन?
अहिलेसम्म त आएको छैन, आउँछ होला, हामी त यता यस्तै काम गर्छौँ, घरमा आउँछ, त्यस्तो हुन्छ।
आएको छैन। ए हजुर हजुर हजुर। त्यो तपाईँहरूको यो जुन समस्याहरू छ होइन, एउटा राम्रो व्यक्ति पुग्यो भने तपाईँहरूको धेरै कुराहरू गरिदिन्छ नि त।
हजुर हजुर
23 वर्षपछि पञ्चायत चुनाव आएको छ, अलिकति आफूले पनि सोचेर भोट हाल्नुपर्ने छ नि, यसमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। त्यो त अब सोचेर नै गर्नुपर्छ, सोचेर नै गर्नुपर्छ। तर अब अलिक हाम्रो सम्झाउने बुझाउने अब देखाउने पनि चाहियो यसो।
हजुर
अब यसमा है यो है भनेर चाहिँ अब होइन, अब जान्ने बुझ्नेले भन्यो भने त हामी के अब त्यसै नै हो, त्यसैमा त्यो अब कोही चियापानीमा पनि भुलिने, त्यो चियापानी दिएर त्यहाँ जाने, त्यो गर्नु भएन।
हजुर हजुर। ए ए
जसले राम्रो गर्छ होइन, पछिको आफ्नो भविष्यलाई अब हेर्नु पऱ्यो नि, त्यसै नै त्यस्तै नै।
योभन्दा अगाडि धेरैवटा इलेक्सनहरू भयो, एमएलए इलेक्सन भयो, सभासद इलेक्सन भयो, तपाईँहरूको लागि यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्ने दाजुहरूले गरिदियो कि गर्दैन?
हजुर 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 हजुर। भन्न त अब यस्तो गर्छु उस्तो गर्छु भनेर अब भोट माग्ने आउनु त आयो, तर जितेपछि त्यो अब त्यो कोही त्यो बिर्सिहाल्यो, दिँदै दिएन।
हजुर हजुर। के चाहिँ गरिदिन्छु भनेको थियो?
त्यसो अब घरहरू दिने, अलिक के बाटोघाटो घर घरमै पुग्छ, त्यो भइहाल्छ, केही छैन। तिमीहरूको अब राम्रो के के चाहिन्छ के अब त्यो भत्ता सत्ता के अब त्यसो हामी मिलाइदिइहाल्छ। म जित्नु पायो भने म अरे हामी हेरिहाल्छ, याद गरिहाल्छ भन्यो भन्नु त। तर अब त्यो भोट माग्नु आयो पहिला पहिला आयो, पछि त आएन, त्यो मान्छे त अब देखै परेन।
तपाईँको घरमै आयो भोट माग्नु? जिताउनु पनि भयो, आएन पछितिर? आएन।
त्यसो भए जित्यो गयो।
के भन्नुहुन्छ उहाँलाई, के भन्नुहुन्छ?
अब उहाँ चाहिँ अब पछिका नेताहरू नै भनौँ न, माग्नेहरू अब नेताहरू है, अब पार्टीको नेताहरू आयो माग्यो होइन, हामी चाहिँ यस भोट माग्नु आएको, हामी चाहिँ यस्तोमा दिनुपर्छ ल, हामी है यसो गर्नुपर्छ, उहाँ उठ्नु हुँदैछ, ल ल ल भन्यो होइन।
हजुर।
अब हार्ने त हारिगयो होइन, अब जित्ने जित्यो, तर अहिलेसम्म त्यो गरेको छैन।
आएन। तपाईँको यो हातहरू काटेको देखेँ होइन, कसरी काट्यो?
हजुर हजुर, हिजो घाँस काटेको थिएँ कि, अब त्यही हो गोरुलाई घाँस काट्दाखेरि हिजो दिनभरि पानी आएको हो, यो गोरु बाँधेको थिएँ, यहीँ काटेको थिएँ, त्यो अलिक खुट्टा यसो चिप्लियो कि त्यो यसो गर्दा यस्तो काट्ने चाहिँ अब यस्तो भयो कि यस्तो थिचियो, चिप्लो छ यता यहाँ पर्छ हौ, फुलुङै पर्छ, यहाँ पर
हजुर। ए हजुर, काट्यो। यहाँ डिस्पेन्सरीहरू हस्पिटलहरू चाहिँ कहाँ जानुपर्छ? हजुर हजुर। दबाईहरू सबै उपलब्ध हुन्छ त्यहाँनिर?
दिन्छ, अलिक दिन्छ दिन्छ दिन्छ।
दिन्छ है। अलिकति अलिक सिरियस बिमारीहरू भयो भने चाहिँ तपाईँहरू कहाँ जानुपर्छ?
सिरियस बिमार भयो भने त अब पेदोङ जानुपर्छ। पेदोङदेखि पनि अब सकेन भने कालेबुङ अफर गरिदिन्छ हो।
यहाँबाट गाडी भाडा कति छ?
गाडी भए त तपाईँको पेदोङ यहाँदेखि 50 रुपियाँ लाग्छ, 50 रुपियाँ लिन्छ, 50 रुपियाँ।
ए 50 रुपियाँ। रिजर्भ लानु पऱ्यो भने चाहिँ
हजुर, रिजर्भ आउनु पऱ्यो, रिजर्भ तपाईँको 500भन्दा त मान्दैन, मान्दैन।
कति लाग्छ गाडी भाडा? मान्दैन है। तपाईँहरू जस्तो मान्छेलाई कति गाह्रो छ?
गाह्रो त गाह्रै छ नि, अब नजिकै भएदेखि अब छेउमै भएदेखि त टाढो त्यसो रिजर्भ गर्नु पर्दैन नि, अलिकति हिँड्दा ओर्दा पुगिहालिन्छ। अब त्यसमा जति पनि निकै पऱ्यो, निकै साह्रो भयो भने त अब खुट्टाहरू अलिक फ्र्याक्चर छ भने हिँड्नु सक्दैन नि, अब गाडी पनि चाहिन्छ त्यहाँको लागि पनि।
सक्दैन सक्दैन है।
अब होइन अलिकति 50-60 रुपियाँ त एकजनाको लिइहाल्छ बिमारीलाई भए पनि। त्यस्तै हुन्छ, त्यस्तै छ, त्यस्तै।
ए हुन्छ uncle, thank you so much है, तपाईँले आफ्नो समय दिनुभयो होइन।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, ठिकै छ, धन्यवाद। ठिकै छ, तपाईँले आउनुभयो, हेर्नुभयो है, बुझिदिनु होस्, केही छैन।